नेपालको पहाडी गाउँमा एउटा सानो ढुङ्गाको घर थियो। त्यो घरमा चारजना बस्थे, बुबा हरि, आमा माया, छोरा अर्जुन र छोरी कविता। घर धनी थिएन, तर माया र आँसुले भरिएको थियो। हरि दिनभरि खेतमा काम गर्थे। माया बिहान सबेरै उठेर चुलो बाल्थिन्, बच्चाहरूलाई स्कुल पठाउँथिन् र घर सम्हाल्थिन्। अर्जुन कक्षा 10मा पढ्थ्यो। ऊ निकै मेहनती र जिम्मेवार थियो। कविता कक्षा 6मा पढ्थे। ऊ सधैँ हाँस्ने, चञ्चल र आमाको सबैभन्दा नजिक थिए। एक दिन बेलुका खाना खाँदा अर्जुनले भन्यो, आमा, म ठुलो भएर तपाईँलाई राम्रो घर बनाइदिन्छु है। माया मुसुक्क मुस्कुराइन्, तर उनका आँखामा एउटा गहिरो भावना थियो। उनी भित्रभित्रै सोच्दै थिइन्, मेरो छोराले आफ्नो सपना पुरा गरोस्, बस यही चाहना छ। त्यो रात सबै सुतिरहेका थिए, तर माया भने झ्यालबाट बाहिर हेर्दै चुपचाप रोइरहेकी थिइन्, किनकि उनलाई एउटा कुरा थाहा थियो जुन उनले कसैलाई भनेकी थिएनन्। त्यस रात माया किन रोइरहेकी थिइन् भन्ने कुरा कसैलाई थाहा थिएन। भोलिपल्ट बिहान सधैँ जस्तै उनी चाँडै उठिन्, चुलोमा आगो बालिन्, चिया बनाइन् र बच्चाहरूलाई उठाइन्। सबै कुरा सामान्य जस्तै देखिन्थ्यो, तर अर्जुनले एउटा कुरा याद गर्यो। आमा बारम्बार छाती समातेर हल्का दुखेको जस्तो गरिरहेकी थिइन्। आमा, तपाईँलाई के भयो? अर्जुनले सोध्यो। माया तुरुन्त हाँस्दै भनिन्, केही होइन बाबु, सानो थकाइ मात्र हो। अर्जुनले धेरै ध्यान दिएन, तर त्यो दिन दिउँसो खेतबाट फर्किँदा बुबाहरूले एउटा कुरा देखे। माया घरको आँगनमा बसिरहेकी थिइन् र अचानक चक्कर खाएर लड्न लागेकी थिइन्। हरि तुरुन्त दौडिए, माया, के भयो? मायाले आँखा खोलिन्, तर उनी निकै कमजोर देखिन्थिन्। त्यो देखेर हरि डराए। त्यही साँझ उनी मायालाई गाउँको स्वास्थ्य चौकीमा लगे। डाक्टरले जाँच गरेपछि अनुहार गम्भीर बनायो। उहाँलाई ठुलो अस्पतालमा लैजानुपर्छ, डाक्टरले भने। हरि झस्किए, किन डाक्टर साहब? डाक्टरले बिस्तारै भने, मलाई शङ्का छ, उहाँलाई गम्भीर रोग हुन सक्छ। हरिको हात काप्न थाल्यो। उनले तुरन्तै मायालाई हेरे, तर सबैभन्दा अचम्मको कुरा के थियो भने माया भने शान्त बसेकी थिइन्, जस्तो कि उनलाई यो कुरा पहिले नै थाहा थियो। घर फर्किँदा रात परिसकेको थियो। अर्जुन र कविता ढोकामा उभिएर कुर्दै थिए। आमा ठिक हुनुहुन्छ? कविताले चिन्तित स्वरमा सोधी। मायाले मुस्कुराउँदै भनिन्, म बिल्कुल ठिक छु छोरी। तर त्यो रात अर्जुनले देख्यो, आमा एक्लै बसिरहेकी थिइन् र चुपचाप कुनै पुरानो कागज हेरिरहेकी थिइन्। अर्जुन नजिक गयो। त्यो अस्पतालको रिपोर्ट थियो। अर्जुनको मुटु एक्कासी जोरले धड्कियो, किनकि त्यसमा ठुलो अक्षरमा लेखिएको थियो, क्यान्सर स्टेज 3। अर्जुनको संसार एकैछिनमा अन्धकार भयो। तर सबैभन्दा ठुलो प्रश्न अझै बाँकी थियो, आमाले यो कुरा परिवारलाई किन लुकाइरहेकी थिइन्? अर्जुनको हात काँपिरहेको थियो। उसले फेरि त्यो रिपोर्ट पढ्यो, क्यान्सर स्टेज 3। उसको आँखा रसाए। आमालाई यस्तो ठुलो रोग? उसको मनमा हजारौँ प्रश्न घुम्न थाले। अर्जुनले बिस्तारै आमातिर हेऱ्यो। माया भने चुपचाप बसेकी थिइन्। उनको आँखामा डर थिएन, बरु कुनै गहिरो चिन्ता थियो। आमा, अर्जुनले हल्का स्वरमा भन्यो। माया झस्किन्, तिमी यहाँ कहिलेदेखि? अर्जुनको आवाज काँपिरहेको थियो। आमा, तपाईँले हामीलाई किन भन्नु भएन? केही क्षण घरभित्र पूर्ण शान्ति भयो। त्यसपछि मायाको आँखाबाट आँसु झर्न थाल्यो। म भन्न सकिनँ बाबु। किन आमा? अर्जुन रोइरहेको थियो। मायाले बिस्तारै भनिन्, तिम्रो परीक्षा आउँदैछ, तिमी डाक्टर बन्ने सपना देखिरहेका छौ। यदि मैले यो कुरा भने भने तिमीहरू पढाइ छोडेर मेरो चिन्ता गर्न थाल्छौ। अर्जुनको मुटु भाँचियो। उसले पहिलो पटक बुझ्यो, आमाले आफ्नो पीडा लुकाएर पनि छोराछोरीको भविष्य बचाउन खोजिरहेकी थिइन्। त्यो रात अर्जुन सुत्न सकेन। उसले एउटा निर्णय गर्यो। भोलिपल्ट बिहान अर्जुन सहरतिर गयो। उहाँ सिधा आफ्नो स्कुलमा पुगे। प्रधानाध्यापकको कोठामा गएर भन्यो, म्याम, म केही समयका लागि स्कुल छोड्न चाहन्छु। प्रधानाध्यापक चकित परे, किन अर्जुन? तिमी त सबैभन्दा राम्रो विद्यार्थी हौ। अर्जुनको आँखामा आँसु आयो। आमालाई क्यान्सर भएको छ म्याम, उहाँको उपचार गर्न पैसा छैन। प्रधानाध्यापक केही क्षण मौन भए। तर अर्जुन, तिमीले पढाइ छोड्नु हुँदैन। अर्जुनले टाउको तल झुकायो। आमालाई बचाउन म जे पनि गर्न तयार छु। त्यो दिनदेखि अर्जुनले सहरमा सानातिना काम गर्न सुरु गर्यो। कहिले होटलमा भाँडा माझ्ने, कहिले निर्माण साइटमा काम गर्ने। दिनभर काम, रातभर आँसु। तर उसले एउटा कुरा कसैलाई भनेन। आमालाई लागिरहेको थियो कि अर्जुन अझै स्कुलमै पढिरहेको छ। उनी खुसी थिइन्, तर उनलाई थाहा थिएन उनको छोरा आफ्नो सपना बलि चढाएर आमाको जीवन बचाउन लडिरहेको थियो। तर कथाको सबैभन्दा ठुलो झट्का अझ आउनै बाँकी थियो। एक दिन अस्पतालबाट अचानक फोन आयो र त्यो खबरले पुरै परिवारको जीवन बदलिदियो। अर्जुन सहरमा काम गरिरहेको थियो। दिनभर कडा मेहनत गरेर उसले अलिअलि पैसा जम्मा गरिरहेको थियो।
उसको एउटै लक्ष्य थियो, आमाको उपचार। तर उसले घरमा कहिल्यै सत्य भनेन। आमालाई अझै लागिरहेको थियो कि अर्जुन स्कुलमै पढिरहेको छ। एक दिन बिहान अचानक घरमा फोन आयो। फोन अस्पतालबाट थियो। बुबा हरिले फोन उठाए। अस्पतालबाट गम्भीर आवाज आयो, मायाजीको अवस्था बिग्रिँदै गएको छ, उहाँलाई तुरन्त ठुलो अस्पतालमा ल्याउनुपर्छ। हरिको हात काप्न थाल्यो। घरमा चिन्ताको वातावरण भयो। त्यो खबर सुनेर अर्जुन पनि तुरन्त गाउँ फर्कियो। जब ऊ घर पुगेको थियो, उसले देख्यो आमा निकै कमजोर भइसकेकी थिइन्। कविता आमाको छेउमा बसेर रोइरहेकी थिए। अर्जुनले आमाको हात समात्यो। आमा, म तपाईँलाई ठुलो अस्पताल लैजान्छु, मसँग केही पैसा पनि छ। माया छक्क परिन्, पैसा कहाँबाट आयो? अर्जुन चुप भयो। त्यसपछि हरिले पनि सोधे, अर्जुन, तिमी स्कुल जाँदै थिएनौ? अर्जुनको आँखा भरियो। अब उसले लुकाउन सक्दैनथ्यो। उसले सबै कुरा भन्यो, कसरी उसले स्कुल छोड्यो, कसरी सहरमा दिनरात काम गर्यो र कसरी आमालाई बचाउन पैसा जम्मा गरिरहेको थियो। घरभित्र एकदम गहिरो शान्ति भयो। मायाको आँखाबाट आँसु बग्न थाले। तिमीले आफ्नो सपना किन छोड्यौ बाबु? उनले कापेको स्वरमा सोधिन्। अर्जुन रोइरहेको थियो। आमा, तपाईँ बिना मेरो कुनै सपना छैन। यो सुनेर माया जोरले रुन थालिन्। उनी कमजोर स्वरमा भनिन्, म आफ्नो रोग लुकाएँ किनकि म चाहन्थेँ तिमीहरू पढेर ठुलो बनोस्, तर तिमीले त मेरो लागि आफ्नो भविष्य नै त्याग गर्यौ। त्यो क्षण पुरै परिवार रोइरहेको थियो। तर त्यही बेला अस्पतालबाट फेरि फोन आयो। डाक्टरले गम्भीर आवाजमा भने, अब धेरै ढिला गर्न मिल्दैन, उपचार सुरु गर्न तुरन्त पैसा चाहिन्छ। अर्जुनले आफ्नो जम्मा गरेको पैसा आमाको अगाडि राख्यो, तर त्यो रकम उपचारका लागि पर्याप्त थिएन। घरभित्र निराश छायो। बुबा हरि टाउको समातेर बसिरहेका थिए। कविता लगातार रोइरहेकी थिइन्। त्यो बेला अर्जुन उठ्यो। उसले बुबालाई हेरेर भन्यो, बुबा, मसँग एउटा उपाय छ। सबैजना अर्जुनतिर हेर्न थाले। अर्जुनले गहिरो सास फेर्यो। हाम्रो सानो खेत छ नि, त्यो बेचौँ। यो सुनेर हरि चकित परे। के भन्यौ अर्जुन? त्यो त हाम्रो पुस्तौँदेखिको जमिन हो। अर्जुनको आवाज बलियो थियो। जमिन फेरि किन्ने दिन आउला बुवा, तर आमा फेरि पाइँदैन। घरभित्र फेरि शान्ति छायो। मायाको आँखा भरियो। होइन बाबु, म तिमीहरूका लागि बोझ बन्न चाहन्न। अर्जुन तुरुन्त आमाको नजिक बस्यो। आमा, तपाईँ बोझ होइन, हाम्रो संसार हुनुहुन्छ। त्यो दिन अर्जुनले आफ्नो पुर्खाको जमिन बेच्ने निर्णय गर्यो। गाउँका धेरै मानिसहरू अचम्ममा परे, तर जब सबैले कारण थाहा पाए, पुरै गाउँ भावुक भयो। कसैले भन्यो, आजकल यस्ता छोरा कहाँ पाइन्छन्? केही दिनपछि माया ठुलो अस्पतालमा भर्ना भइन्। उपचार सुरु भयो। समय बित्दै गयो, महिना बित्यो, सङ्घर्ष चलिरह्यो। अर्जुन फेरि काम गर्न थाल्यो। कविता पनि आमाको सेवा गरिरहेकी थिइन्। एक दिन डाक्टरले सबैलाई आफ्नो कोठामा बोलाए। अर्जुनको मुटु जोरले धड्किरहेको थियो। डाक्टर मुस्कुराए, उपचार सफल भएको छ, अब मायाजीको अवस्था धेरै राम्रो हुँदैछ। त्यो सुन्ने बित्तिकै अर्जुनको आँखाबाट आँसु बग्न थाल्यो। उसले आमाको हात समात्यो। माया मुस्कुराइन्, बाबु, तिमीले मेरो लागि धेरै गर्यौ। अर्जुन हल्का हाँस्यो। आमा, तपाईँले त हाम्रो लागि जीवनभर गर्नुभयो, यो त सानो कुरा मात्र हो। केही महिनापछि माया पूर्ण रूपमा स्वस्थ भइन्। घर फेरि हाँसोले भरियो। तर त्यसपछि मायाले एउटा निर्णय गरिन्। उनी अर्जुनको अगाडि उभिन् र भनिन्, अब तिमी आफ्नो पढाइ फेरि सुरु गर्छौ। अर्जुन चकित भयो। तर आमा? माया मुस्कुराइन्, मेरो सपना अब तिमी पुरा गर्छौ। केही वर्षपछि अर्जुन डाक्टर बन्यो र गाउँमा एउटा सानो अस्पताल खोल्यो। अस्पतालको ढोकामा ठुलो अक्षरमा लेखिएको थियो, माया स्वास्थ्य केन्द्र। किनकि अर्जुन सधैँ भन्थ्यो, आज म जे छु त्यो मेरी आमाको मौन बलिदानको कारण हो। यदि तपाईंलाई यो कथा मनपर्छ भने कथामा आमा लेख्न नबिर्स्नुहोस्। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेललाई अल गर्नुहोस् ताकि यस्तै कथाहरू सुन्न पाइयोस्। फेरि फेरि अर्को कथा लिएर कथाको गुफाबाट।